बन्दै गरेको गोर्खा चौतारी परिसर प्रवेश गरे। गोर्खा चौतारीको यो रङ्गी चङ्गी बाटो र छेउमा बनेको यति बलियो रेलिङ, वाउ, गजब देखिएको छ। र आज बिहिबार हो दर्शक महानुभाव, यो बिहिबार गोर्खा चौतारीमा लाहुरेहरूको विशेष श्रमदान हुन्छ र मेयर हर्क साम्पाङले शनिबार विशेष खालको श्रमदान चलाउनुहुन्छ भने लाहुरेहरूको शनिबारको साथ यहाँ बिहिबार हुन्छ र त्यही लाहुरे समुदाय फेरि उता जानुहुन्छ। र अत्यन्त सुन्दर गोर्खा चौतारीको यो देखिरहनु भएको छ तपाईँहरूले, लाहुरेहरूको वीरता र इतिहासको कुरा समेटेको एउटा सुन्दर गोर्खा चौतारी।
आज चाहिँ हाम्रो नै पोजिटिभ रेस्पोन्स गरेर धेरैभन्दा धेरै ह्युज टर्नअप हुनुभयो तपाईँलाई। त्यसको लागि चाहिँ मेयर साहबको तर्फबाट अनि पर्सनल मेरो तर्फबाट अनि सम्पूर्ण हाम्रो रेजिमेन्ट एसोसिएसनको
मलाई कहाँ जहाँसम्म लाग्छ कि मेरो आत्मा पनि अहिले एकदम एउटा खुसीको भावनाले रोएको छ। आजभन्दा 1994 सालमा म पेन्सन आउँदाखेरि गोर्खा।
यहाँनिर चाहिँ हाम्रो सुनिता दिदी लुकेर श्रमदान गर्दै हुनुहुन्छ है, भन्न नमिल्ने होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको गोर्खा चौतारी परिसर प्रवेश गरेँ। गोर्खा चौतारीको यो रङ्गी चङ्गी बाटो र छेउमा बनेको यति बलियो रेलिङ, वाउ, गजब देखिएको छ। र आज बिहिबार हो दर्शक महानुभाव, यो बिहिबार गोर्खा चौतारीमा लाहुरेहरूको विशेष श्रमदान हुन्छ र मेयर हर्क साम्पाङले शनिबार विशेष खालको श्रमदान चलाउनुहुन्छ भने लाहुरेहरूको शनिबारको साथ यहाँ बिहिबार हुन्छ र त्यही लाहुरे समुदाय फेरि उता जानुहुन्छ। र अत्यन्त सुन्दर गोर्खा चौतारीको यो देखिरहनु भएको छ तपाईँहरूले है, यति राम्रो बाटो, रङ्गिन बाटो र त्यसमा बन्दै गरेको यो र्यालिङले अर्कै खालको सुन्दरता थपिएको छ। केही दिनपछि र केही दिनको अन्तरालमा आज यहाँ उपस्थित भएको छु तपाईँहरूलाई यहाँ गोर्खा चौतारी क्षेत्रको जानकारी दिनका लागि। र यहाँ के भइरहेको छ, कसरी काम अगाडि बढिरहेको छ, आजको लाहुरेहरूको विशेष गरेर श्रमदान केमा केन्द्रित हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। र स्पेसल्ली आज गोर्खा चौतारीको पछिल्लो अवस्था नै भन्नुपर्छ होला है। र यहाँ तपाईँको चाहिँ गोर्खा चौतारी चिटिक्क बन्दैछ भने यतातिर अब यहाँ फेरि अर्को चाहिँ यो माथिको वाल पनि यसरी लागेको रहेछ। म तपाईँहरूलाई यतातिर लिएर जाँदैछु, मसँगै रहनु होला है त। यो ट्याक्टिकल गार्डन लाहुरेहरूको वीरता र इतिहासको कुरा समेटेको एउटा सुन्दर गोर्खा चौतारी
आज चाहिँ हाम्रो ट्रेजरर सर, ट्रेजरर सर चाहिँ काठमाडौँ जानुभएको छ, उहाँ आउनु सक्नु भएन हाम्रो टिममा।
यहाँ। ओहो, यो ओपी पोस्ट पनि यस्तो बनिसकेको रहेछ यहाँनिर।
अनि अरू पनि सर्भिस धेरैजना आउनु सक्नु हुँदैन। यो यस्तै हो, हाम्रो काम चलिरहेको छ, कोही बेला कोही कहाँ पुगिन्छ, कोही कहाँ पुगिन्छ।
ल,
पोइन्ट केबाट चल्यो भने हिजो अस्ति 2-3 हप्ता भनौँ न, 2 हप्ता पहिलादेखि नै हाम्रो मेयर साहबको कलमा हाम्रो प्रत्येक सर्भिसेसको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम राख्नु भएको थियो। सबभन्दा पहिला हाम्रो आइएको सरहरू, त्यस पछाडि बिएको, त्यस पछाडि हिजो अस्तिको दिन मात्रै हाम्रो जिसिएसकेको भयो। र यसमा हामीले अलिकति अर्जेन्ट रूपमा कतिलाई हामीले कल गऱ्यौँ, त्यसमा सबैजनाले एकदम नै पोजिटिभ रेस्पोन्स गरेर धेरैभन्दा धेरै ह्युज टर्नअप हुनुभयो तपाईँलाई। त्यसको लागि चाहिँ मेयर साहबको तर्फबाट अनि पर्सनल मेरो तर्फबाट अनि सम्पूर्ण हाम्रो रेजिमेन्ट एसोसिएसनको चेयरम्यानहरूको तर्फबाट हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि अब आउने दिनहरूमा चाहिँ यसरी नै हामी जुटौँ। र अहिले चाहिँ एउटा राम्रो कुरा के भएको छ भने हामी गोर्खा चौतारीमा हामी एउटा ठाउँमा युनाइट भएको छौँ। त्यसले गर्दाखेरि कहीँ भन्नै पर्दैन, गोर्खा चौतारी भन्ने बित्तिकै बुझिहालिन्छ हामीले, कस्तो सजिलो छ। हामी तिनै सर्भिस हामी युनाइट भएर यहाँ आउँछौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अहिले प्रायः जसो माथि हाम्रो रेजिमेन्ट एसोसिएसन काठमाडौँ नेपालभरि नै यो कुरा अलिक स्प्रेड भएको छ। गर्दाखेरि एउटा सबैले सकारात्मक रूपले लिनुभएको छ। र यसलाई अब हामी भविष्यमा के कसरी यसलाई यो क्रमलाई अगाडि बढाउँछौँ भन्ने चाहिँ हामी हाम्रो स्ट्राटेजीहरू बनाउँदै जान्छौँ। अनि यो चाहिँ हाम्रो कन्टिन्यू हुन्छ। यो चाहिँ जस्ट स्टार्टिङ पोइन्ट मात्रै हो हाम्रो। र यसैलाई लिङ्क गर्दै म भन्न चाहन्छु, आउने हप्ता हाम्रो प्रोजेक्ट गोर्खा चौतारी प्रोजेक्टको अपडेट ब्रिफिङ हुन्छ। त्यसमा चाहिँ सम्पूर्ण हाम्रो भ्याउनु हुने दाजुभाइ दिदीबहिनीहरू तिनै सर्भिसको हामी ठाउँ प्रभुले सैनिक भवन हुन्छ अथवा यता भारतीय सैनिकको भवन हुन्छ, कहाँ हुन्छ त्यहाँनिर हामी जम्मा हुनेछौँ। र त्यसमा चाहिँ हामीले प्योरली अपडेट यो प्रोजेक्टको अपडेटहरू दिनेछौँ। किनभने धेरै हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ अब को को यहाँ आउनुहुन्छ यहाँलाई त अब अवगत छ, कता पुगेको छौँ, खर्च कति हुँदैछ, के हुँदैछ भन्ने सबै कुरो थाहा छ। तर कतिलाई चाहिँ अब उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ तर देख्नु भएको छैन, सुन्नु भएको छैन। त्यसले गर्दा एज अ होलमा हामी एक दिन समय मिलाउँछौँ। प्रोबेबली वेडनेसडे हुन्छ, बुधबारको दिन हुन्छ, समय हामी मिलाउँछौँ र कुन ठाउँमा हुन्छ भनेको चाहिँ यहाँलाई अवगत गराउँछौँ। त्यतिखेर चाहिँ सबैजना आइदिनु होला, हामी अरू अरू कुरा पनि गर्नेछौँ र विशेष गरेर प्रोजेक्टको अपडेट, त्यस पछाडि हाम्रो यो अहिलेको नयाँ हुँदै गरेको यो जुन चाहिँ एउटा डेभलपमेन्ट छ हाम्रो के अरे ग्रुपिङको विषयमा, त्यो विषयमा पनि हामी अलिकति कुरा गर्नेछौँ। यो भयो। अब सेकेन्डमा त एउटा आफ्नो प्राइभेट कुरा परेछ। भोलि हजुरहरूलाई मैले एउटा सानो अनुरोध गरेको थिएँ यो हाम्रो नाम्लो चलचित्रको विषयमा, यो के अरे डोनेसनको विषयमा अस्ति पनि भनिसकेको छु, यसको विषयमा म धेरै भन्न चाहन्न। तर भोलि चाहिँ हामी 11 बजी सो स्टार्ट हुन्छ, 10:30मा जो जसले टिकट काट्नु भएको छ हजुरहरूले अथवा भ्याउनु भएन भने कोही पठाइदिनु होला। अब आउनै पर्छ भन्ने चाहिँ छैन, तर अब हामी के भन्न चाहन्छौँ भने हामीले यो के अरे निर्माण टिमले चाहिँ हजुरहरूको यो कन्ट्रिब्युसनै सबभन्दा ठुलो कुरा हो। आएर चलचित्र हेर्नुपर्छ भन्ने पनि छैन, यो त एउटा मात्र हामीले एउटा के भने माया खाने भाँडा जस्तो ढुङ्ग्रो राखेको मात्रै हो, आएर केही चाहिँ हालिदिनुहोस् भनेर, केही गरिदिनुहोस् भनेर हामीले एउटा सारेको मात्रै हो। तर जति पनि तपाईँले के अरे हामीलाई त्यो प्रोजेक्टलाई सम्झेर जुन एउटा पुण्य कामको लागि हामीले त्यो काम गर्नु गइरहेको छ त्यसको लागि सहयोग दिनुभयो, यो नै सबभन्दा ठुलो कुरा हो। र भोलि भ्याउनु हुने आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ 10:30 बजे कहीँ सिनेमा हलमा आइदिनु होला। हामी बसेर एकछिन रमाइलो गर्छौँ, एक घन्टा प्लसको एउटा सानो मुभी छ त्यो हेर्छौँ अनि त्यसबाट वास्तविकता कुराहरू पनि केही हामी थाहा पाउनेछौँ। र त्यो भन्दै फेरि पनि यहाँलाई के अरे मेरो निमन्त्रण छ हजुर हाम्रो होल टिमबाट भोलिको लागि। अनि त्यसै गरेर 14 गते आइतबार पनि हामीले राखेको छौँ त्यस्तै त्यही समयमा, तर त्यो चाहिँ प्योरली यो सङ्खुवासभाको कज भएको कारणले गर्दाखेरि सङ्खुवासभावासीहरूलाई हामीले फोकस गरेको छौँ। त्यतिखेर सबै आउनुहुन्छ होला सङ्खुवासभाको के अरे हाम्रो जति पनि सङ्खुवासभालीहरू, तर अरू पनि छुट्नु भएको छ भने त्यो दिन पनि आउन सक्नुहुन्छ। अहिलेसम्म यहाँ निरन्तर खटिनु भएको हाम्रो विशेष गरेर हाम्रो गोपाल सरको टिम, हाम्रो दिपेन मेरो नम्बरी हुनुहुन्छ, अर्को हाम्रो डमर सरको टिमहरू, अनि अरू हाम्रो जति पनि कमिटीहरू छन् उहाँहरू चाहिँ एकदम हार्डवर्क गरिरहनु भएको छ, 24 आवर्स खटिरहनु भएको छ। हाम्रो यताबाट सरहरू सुपरभाइजरहरू जहिले पनि आउनु देखिरहनु भएको छ। उहाँहरूलाई चाहिँ वान सेकेन्ड हाम्रो होल टिमबाट धेरै धेरै धन्यवाद छ तपाईँहरूको हार्डवर्कको लागि। अनि के गयौँ अब यसरी नभए हामीले चाहिँ हाम्रो समय सीमामा हामी छिर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ हामी रात दिन भए पनि हामी काम गर्नुपर्छ। अनि यसको लागि चाहिँ हामीले नयाँ एउटा अहिलेको यो जुन चाहिँ रफ्तार थपेको छौँ यसको लागि जो जो खटिनु भएको छ यहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि thank you फेरि वान सेकेन्ड तपाईँको हार्डवर्क। ओके, यो मेरो अगाडि हजुरले एउटा झोला देख्नुभएको छ। यो झोलाभित्र चाहिँ मेयर साहबले हाम्रो टिमलाई यो श्रमदानको भेष उपहार दिनुभएको छ। तर 10वटा छ साइज, लार्ज साइजको चाहिँ हामी प्रायः जस्तो लार्ज नै छौँ होला भनेर मैले लार्ज साइजको मागेको गर्दाखेरि अब हामीले कतिले पाएको छौँ कतिले पाएको छैन, तर यहाँ नपुग्न सक्छ। यसलाई फेरि मोर हामी डिमान्ड पनि गर्न सक्छौँ। र यसलाई चाहिँ हामी यसो गर्छौँ, अहिले नै हामी कसलाई के दिने भन्दा पनि हामी टिमभित्रमा सल्लाह गर्छौँ, त्यहाँबाट कसलाई के गर्ने डिस्ट्रिब्युट गर्छौँ। अनि मोर डिमान्डहरू भयो भने हामी फेरि माग्छौँ यसको लागि। अनि के अरे मेयर साहबलाई अनि उहाँको विशेष गरेर मेयर साहबलाई धन्यवाद यसको लागि, यो उपहारको लागि। ए र यसको संयोजन गर्ने चाहिँ विशेष गरेर झनै बिर्सेको छु मैले। यो हामीले बिर्सेको कुरा अब हामीले चाहिँ सधैँ कसैले लगाइरहेको थियो कसैले लगाइरहेको थिएन होइन, तर यो कसरी पाइन्छ होला, कसरी पाइने अथवा कहाँबाट पाइने भन्ने अलिकति जिज्ञासा चाहिँ हामी कसैसँग थियो होला। र यसको लागि विशेष पहल गरिदिनु भने हाम्रो भानी के अरे हाम्रो एन्टिक अनलाइनको हाम्रो प्रोप्राइटर भानिज र हाम्रो सुवर्ण सर होला जस्तो लाग्यो मलाई, कि कसो भयो यसको उहाँहरूको पहल गरिदिनु धेरै धेरै धन्यवाद। हामीले यसरी सम्झाउनु पऱ्यो कि हजुर, हामीले केही कुरा अनि सम्झेन भने हामी बिर्सिन्छौँ। धन्यवाद हजुर। अर्को हामीले गएको मिटिङमा हजुर पाँच एक दुईवटा कुराहरू हामीले गरेको थियौँ। यो सबैलाई हजुरहरूले हामीले अपडेट पनि गर्नुपर्छ। के गर्नु भने हामी गोर्खा चौतारीको हाम्रो रेगुलर मिटिङ हुन्छ। यो मिटिङमा हाम्रो तिनवटा कुराहरू जति हामीले रिसेन्टली पारित गरेको छौँ, यो कुराहरू हजुरले लाई हामी सुनाउँछौँ। एउटा कुरो हाम्रो यो पार्कको संरक्षण समिति पहिलादेखि कुरा गर्दैछौँ हामीले, तिनै सर्भिसको संरक्षण समिति भविष्यमा हुन्छ। सबै डकुमेन्टेसनहरू हाम्रो आइसकेको छ। अनि यो कुरा हामी अब चाँडै रूपमा अगाडि बढाउँछौँ र यसको लागि हामीले कल गर्दैछौँ। है बसिन गर्मीमा
पनि होला।
त्यो एउटा पोइन्ट हो। अर्को कुरो अब हाम्रो उद्घाटन हुने बेला भयो, हाम्रो प्रोजेक्ट नजिक नजिक हुँदैछ। त्यसले गर्दाखेरि उद्घाटन गर्दा हामीले प्रोग्राम नै निकै अब राम्रै प्रोग्राम हामीले सञ्चालन गर्नुपर्ने हुन्छ कि तिनवटा सर्भिसको योजनाको लागि। त्यसले गर्दाखेरि हामी यहाँ भइरहेको कमिटीले मात्रै यसलाई हामी काम गर्नु सक्दैनौँ होला भन्ने विचारले चाहिँ हामीले यसलाई चाहिँ उपसमिति हामीले बनाएको छौँ। उपसमितिमा तिन तिनजना हाम्रो प्रत्येक सर्भिसको सरहरू नोमिनेसन पनि भइसक्नु भएको छ। के अरे हाम्रो साहबहरू हुनुहुन्छ, क्याप्टन साहबहरू, अरू अरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे यसलाई लिडिङ गर्नुहुन्छ र 9 जनाको उहाँहरू टिम हुनुहुनेछ भविष्यमा। त्यो चाहिँ फेरि अर्को मिटिङमा उहाँहरूलाई थाहा पनि भइसक्यो होला, तपाईँले जानकारी पनि गरिरहनु भयो होला आफ्नो आफ्नो टिम लिडरहरू। र उहाँहरूले चाहिँ भविष्यमा हाम्रो यो आउने उद्घाटनलाई चाहिँ कसरी राम्रो तरिकाले सम्पन्न गर्ने, अनि सेरेमोनियल कुराहरू आदि आदि कुराहरू चाहिँ इन्क्लुड हुने, के अरे इन्भिटेसनको कुराहरू छ, एडमिनिस्ट्रेटिभ कुराहरू छ, यो कुराहरू चाहिँ उहाँहरूले छलफल गरेर अनि त्यो उपसमितिले चाहिँ हाम्रो के अरे ओपनिङ डे चाहिँ सक्सेसफुल बनाउनु हुनेछ भनेर हामीले आशा गरेको छौँ। र हजुरहरूले पक्का थाहा भइसकेको छ, म अहिले त्यो उहाँहरू को को हुनुहुन्छ भन्न चाहन्न। जे होस् हामीले हिजो अस्तिको मिटिङमा पारित गरेको कुरा के हो, यो एउटा संरक्षण समितिको कुरा भयो, एउटा सब के अरे सब के भन्छ कमिटी उद्घाटनको लागि। अर्को चाहिँ यो ओपनिङ हाम्रो एकाउन्टको यो भविष्यमा हाम्रो मेन्टेनेन्स एकाउन्टको लागि पनि हाम्रो जति पनि फन्डहरू राखिन्छ त्यसको तिनैवटा सर्भिसमा को नाममा हाम्रो हुन्छ, एउटा कमिटी हुन्छ, त्यसैमा हाम्रो फन्डहरू जम्मा हुन्छ। अनि हामी तिनै सर्भिसको एग्रिमेन्ट बिना र सिग्नेचर बिना त्यो फन्ड चल्दैन। अनि हामीले निर्णय गरौँ चाहिँ भविष्यमा के गर्छौँ कसो गर्छौँ भन्ने तिनवटा। ल अरू अन्तमा आए हजुर, यो प्लान्टेसनको लागि हजुरहरूले अस्तिदेखि नै हाम्रो के अरे गोपाल सरले आह्वान गरिरहनु भएको छ। प्लान्टेसन अब हामीले चाहिने बेलामा हामी तिनजना काम गर्छौँ। उहाँहरूले अहिले हाम्रो गार्डनिङ पेजमा उहाँले चाहिँ पुरा चलाउँदै हुनुहुन्छ, भविष्यसम्म पनि यो सकेर पनि उहाँले चलाउनुहुन्छ। त्यसले गर्दा यो ल्याउनु भयो भने उहाँले चाहिँ व्यवस्थित तरिकाले हामीले कहाँ कहाँ प्लान्ट गर्नु पाउने हाम्रो डिजाइनर सरको के अरे उहाँको भिजनमा त्यो कुरा राख्नु। ल र त्यति भन्दै हजुर अब हामी कामपट्टि नै लाग्नुपर्छ। म पनि हिजो अस्ति एक दुई दिन हाम्रो यो के अरे अकस्मात एक दुईवटा मरो परेको कामले गर्दाखेरि अलिकति केही एब्सेन्ट भयो। आज पनि म एकछिनमा गइहाल्नु पर्ने काम छ, त्यसले गर्दाखेरि थ्रु आउट हजुरसँग हुन्छ भनेर तैपनि हामी काम गरौँ। अब धेरै के अरे मेरो के भन्छ म स्याट भन्छ होइन, मैले धेरै बोल्यो भने तर म अलि अन्त गर्नु पऱ्यो। केही कुरा हजुरहरू छ भने चाहिँ मैले लिएँ, अन्यथा हामी हजुरको केही छ कि हजुर यसमा केही भन्नुपर्ने कुरा?
एकछिन सर, यहाँ हजुरकै टिकट हाम्रो यहाँ इन्डियन दाजुभाइहरू इच्छुक हुनुहुन्छ भने मसँग टिकट छ कि यहाँ।
हामीले एउटा कुरा निर्णय के पनि गरेको थियौँ भने यो चाहिँ फेरि अब हामीले नोटिस निकाल्नु पर्ने हुन्छ, तर नोटिस चाहिँ हामीले अहिलेसम्म निकालेको छैनौँ, कारण हामीले निर्णय मात्रै गरेको छौँ। के भने यो हाम्रो फन्ड रेजिङ क्याम्पेन चाहिँ हाम्रो के भयो भने हामीले फन्ड रेजिङ क्याम्पेन स्टप गऱ्यौँ, अब हामी नो मोर फन्ड रेजिङ भनेर। तर यहाँ धेरै गुनासोहरू हाम्रोमा फन्ड रेजिङ विषयमा सुन्दैछौँ, कसैले चाहिँ अब हामीले कन्ट्रिब्युट गर्नु पाइएन, यस्तो ठुलो प्रोग्राम भयो भनेर चाहिँ यो प्रोग्राम हाम्रो फन्ड रेजिङ क्याम्पेन एन्ड भइसकेर त्यो गुनासो सुनेको कारणले एउटा अब के गर्ने त भविष्यमा त्यस्तो कोही हुनुहुन्छ भने होइन, अब रेस्पेक्ट के हुन्छ नि दिने अथवा ठुलो पछिसम्म त्यो अलिकति त्यो भइराख्ने गुनासो भइराख्ने त्यस्तो नहोस् भनेर चाहिँ हामीले के निर्णय गरेको छौँ भने फन्ड रेजिङ हामी लिन्छौँ त्यसको अनुष्ठानिक केसेसहरू, तर त्यसमा चाहिँ अब हामीले अलरेडी यहाँ के भन्छ हाम्रो 12 चाहिँ घोषित गराएको थियो हाम्रो स्तम्भ भूमि मेमोरियल भइसकेको छ, तर त्यो उहाँहरूको नाम चाहिँ त्यहाँ रहँदैन, त्यो शिलालेखमा आउँदैन, राख्न सक्दैन हामीले।
13मा पुग्नु, 13मा पुग्नु, 13।
र हामीले आउनेवाला जो जसले दिनुहुन्छ के अरे उहाँहरूको लागि चाहिँ हामीले एउटा शिलालेख बनाउँछौँ र त्यसमा चाहिँ अब हामी फाल्टो फाल्टो छुट्याएर पनि गर्दैनौँ, सबैको जस्तो सिङ्गापुर, इन्डिया, विदेशमा जो जसले दिनुभयो त्यो शिलालेखमा राखेर चाहिँ त्यहाँ कुनै ठाउँमा हामी राख्छौँ। त्यो हिसाबले चाहिँ उहाँहरू एग्री हुनुभयो भने मात्रै त्यो दिन्छु, उहाँहरू होइन हामी त्यो बिचमा हामीलाई आँटेन, त्यो त हामीलाई मन परेन भन्नुहुन्छ भने त्यो केही हुँदैन। त्यसरी चाहिँ उहाँहरूले दिनुहुन्छ भने हामी लिन्छौँ, अनि तर त्यो शिलालेखमै नाम पनि राख्छौँ, तर मिक्स गरेर हुन्छ यसपालि चाहिँ एउटा आफ्नो आफ्नो गर्नु हुँदैन। अनि कुनै ठाउँमा कुनै सुरक्षित ठाउँमा कुनै राम्रो ठाउँमा त्यो शिलालेख पनि राख्छौँ। त्यो तरिकाले हो भने चाहिँ हामीले के मोर के फन्ड चाहिँ हामीले एक्सेप्ट गर्छौँ त्यसको लागि। त्यो उहाँ सरले भन्नुभएको हो। गर्दाखेरि त्यो चाहिँ सुनाइदिनु होला यहाँलाई।
अब हामी हाम्रो प्रोजेक्ट अब डेटहरू भएकै कहाँ कहाँ अहिले कामहरू एकदम हुँदैछ। त्यही अनुसारले हामीले आज यो हाम्रो त्यसले गर्दा काम गर्नु त्यही भएर आज हामी कामको यहाँ गर्छौँ। अनि अहिले काम गर्नुभन्दा अगाडि एउटा सानो कुरा अहिले आफूले सोचेर आफू पनि सानो हाम्रो सुवर्ण दाईलाई मैले यो सिटाङ गीतको बारे एउटा पोइट्री रिक्वेस्ट गरेको थिएँ। पहिला यहाँ देखिन्छ उहाँको पोइट्री होइन, हाम्रो पुर्खाहरूको जुन बलिदान छ त्यो बारे र यसमा इमोसनल भ्यालुले पनि जोडिएको छ।
अझै वाचन हुन्छ कि हो?
अनि मैले चाहिँ दाईलाई अनि यहाँ स्टाफहरूलाई एउटा के रिक्वेस्ट राखेँ भने यो पोइट्रीलाई सिधै भित्तामा नटाकौँ, यो आउने थर्सडे चाहिँ तपाईँको हाम्रो जुन श्रमदान छ नि, श्रमदानमा चाहिँ यो हजुरले वाचन गरिदिनु मेरो एउटा विनम्र अनुरोध।
वाह,
मलाई नै होइन,
अहिले नै होइन? ल साह्रै राम्रो।
म आफैले सुन्नु मलाई कस्तो भइसक्यो होइन। त्यसले गर्दाखेरि हजुरले जुन अलिकति शब्द आफ्नो शैलीको शब्दहरू मिलाउनु त्यो मिलाएर चाहिँ यो थर्सडे
अहिले वाचन गर्दै त हो?
होइन अहिले नगरौँ यसलाई।
ए।
म यसलाई किनभने म यसलाई अझ सुन्न सुगन्ध र यसलाई अझ भ्यालु दिनको लागि मैले उहाँलाई रिक्वेस्ट गरेको र यो कुराको लागि हामी एउटा ग्रान्ड एनाउन्स पनि गर्छौँ। अनि हाम्रो अलिकति ठुलो श्रमदान गराउने प्लान छ, योपालि भएन, त्यसले गर्दा अर्को हप्ता यसलाई मैले त उहाँको पढेको मलाई नै कस्तो भएर आयो होइन, उहाँले सुनाउँदा अब तपाईँलाई त्यो टच होस् होइन, अनि त्यसले गर्दा यहाँको भ्यालु हुन्छ नि त। र अब कामतिर जाउँ। काम आज हामी एकदम सजिलो तरिकाले यो वरिपरि गर्छौँ। अघि नै मैले भने हजुरहरूलाई हामी कन्ट्र्याक्टमा गरेको काममा खुवाउँदैनौँ होइन, त्यसले गर्दा अहिले हामी यो छोटो ल्यान्डस्केपिङ यो जमिन मिलाउँदै मिलाउँदै जान्छौँ। अनि हाम्रो जमिन मिलाउँदा चाहिँ कस्तो हुन्छ भने यो यहाँबाट उताबाट टोइलेट जाने बाटो त्यहाँ जान्छ, त्यहाँ टुङ्गिन्छ, अनि यताबाट जाने बाटो चाहिँ त्यहाँ गएर त्यहाँ टुङ्गिन्छ। त्यसले गर्दा यो बिचमा चाहिँ बाटो बन्दैन क्या। अब पहिला चाहिँ यहाँ बाटोको कुरा थुप्रै भएको थियो, हरेक चोटि हरेक चोटि कुरा निस्किन्छ, तर अहिले चाहिँ हामी त्यो सिकेको छौँ। त्यसले गर्दा आज हामीले जमिनलाई स्लाइड गर्छौँ अनि माटो अलिकति पर थुपार्छौँ, स्लाइड गरेर सबै इजी गर्छौँ, त्यही काम गर्छौँ। अनि त्यसको एक दुईवटा प्लान्टहरू सार्नुपर्ने हुन्छ, त्यो प्लान्ट चाहिँ अहिले यहाँ कथाले माग्यो भने हामी त्यतिखेर सार्छौँ, नत्र बाँकी सार्नुपर्ने प्लान्ट चाहिँ हामी हाम्रो यहाँ गार्डनमा काम गर्ने एकजना लेडिजहरू हुन्छ, उहाँले सार्नुहुन्छ। ल मेरो चाहिँ त्यति नै छ, अब कामतिर लाग्यो।
मलाई कहाँ जहाँसम्म लाग्छ कि मेरो आत्मा पनि अहिले एकदम एउटा खुसीको भावनाले रोएको छ। आजभन्दा 1994 सालमा म पेन्सन आउँदाखेरि गोर्खाली एकचोटि युनियन भएको थियो, हाम्रो काम तितर बितर भयो। त्योभन्दा अगाडि 1945-46 सालमा तपाईँको इन्डिया बस्यो, युके उता समुद्र पार गए। आज फेरि हामी यो बुढेसकालको घडीमा यसरी हामीले यत्रो राम्रो संरचना गऱ्यौँ, हाँस्दै बोल्दै हेर्दा गर्दै। अब के सिक्नुपर्छ भने हामीले हाम्रो सोसियल जीवन देशको सोसियल कसरी अगाडि बढ्ने, सामाजिक सञ्जाल कसरी बन्ने, समाजमा कसरी जिउनु, हामी त्यो बाहिर मात्रै बन्दुकले अर्काको देशको माटोलाई भोगेर ज्यान बचाएर आयौँ, तर देशको लागि के दिने भन्ने इत्यादि कामहरू सिक्दै जाँदै अब आउने दिनहरूमा हाम्रो घरको मूल खम्बा चाहिँ बलियो बनाउनु भनेको हाम्रो धारणा। यो म के अरे खम्बालाई बलियो बनाउनको लागि एक्लैले नसकिँदो रहेछ। अहिले तपाईँ हामी जति यहाँ युनियन हुँदैछौँ उति यो धरानमा एउटा एक किसिमको माहौल बनायो, हिराभन्दा पनि अझ पत्थर यति यो तल तिनवटा चुल्हामाथि राखेको ढुङ्गाभन्दा पनि पत्थर भएर अहिले हाम्रो यो युनिटी जन्मेको छ। त्यसलाई अस्ताउनु नदिउँ। अब आउने जति पनि जेनेरेसनलाई सबैलाई राखेर भनौँ। अनि अहिलेको तत्काल यो फटिकको काममा यो हाम्रो ध्यानबहादुर साहबले बनाउनु भएको कटेजको तल्लोपट्टिको पाटो चाहिँ हामीले तत्काल थुन्नुपर्छ। यो बारीमा आउने यो हाम्रो प्राङ्गणमा यो गरेको ठाउँमा किन मान्छे सबै त्यता हिँडेर त्यो बोट बिरुवाको त एउटा उनी भएन। मासतिरबाट मैले सिँढी बनाइदिएको थिएँ, सिँढी दिएको थिएँ, त्यो जुन साहबको त्यो आँगन छ त्यहाँबाट त्यस्तो छिरेर आउँछ। यो हामीले अहिले क्लोज गरिहाल्यौँ,
गार्डनको बाटो चाहिँ घुमिदिनु पऱ्यो।
किनभने मलाई कहाँ दुःख लागेको छ भने यो हाम्रो हामीभन्दा सिनियर दाजुहरू यति दुःख गरेर पानी लाउँछन्, दुःख गरेको छ, सबैतिर छिर्दिन्छ अनि एकछिनमा उयो त्यहाँदेखि त्यो पुरा चिल्लो भइसक्यो। अनि त्यहाँदेखि अनि अर्को लास्ट कुरा हामीले यत्रो संरचना गऱ्यौँ। प्लिज दाजुभाइ तथा दिदीबहिनीहरू, यो काम सकिएर फेरि हामी नजाने भन्ने होइन है। हामीले गरेको ठाउँको अवलोकन हामी हरेक हप्तामा एकचोटि चाहिँ यो ठाउँमा उपस्थित भएर यिनै यही हटमा भएर यही हट अस्ति म उहाँ साहबलाई हाम्रो पूर्ण साहबलाई यो हट बनाउनुभन्दा अगाडि यो खाली हुँदाखेरि यस्तो समस्या आयो, मैले अधिकार दिएँ, लु जाउँ, मेयरले जे भन्छ म बेहोर्छु भने। अनि फेरि मेयर आएपछि मेयर पनि खुसी भयो। र यस्तो ठाउँलाई हामीले बनायो। पहिले के थियो भन्दाखेरि 1962 सालमा 63 सालमा यहाँ चाहिँ गोराहरू तल क्याम्पबाट आएर चाहिँ स्विमिङ खेलेको, उनीहरूको इन्टरटेनमेन्ट गरेको। त्यस पछाडि के गर्यो अनि यहीँबाट पानी लाने चलन भयो, त्यो माथिको पाइपहरू लडेको त्यही समयमा त्यति बेला यो बनाएको यो त्यति बेला हामी सायद कोही जन्मेका नहोला, तर आज गौरव लाग्छ यही ठाउँलाई हामीले यति राम्रो बनायौँ। त्यो गोराले बनाएकै संरचनामा हामीले यस्तो गऱ्यौँ। त्यो भत्काउँदा पनि कति साह्रो थियो, एकदम पत्थर जस्तो थियो होइन। अझै यो कति हाम्रो उसले थाम्छ। र यति भन्दै म मेरो कुरा यहीँ अन्त गर्छु। सेवा।
दर्शक महानुभाव, यसरी चाहिँ अब यहाँ लाहुरे मामाहरूको श्रमदान सुरु भएको छ, यहाँले देखिरहनु भएको छ। अत्यन्त रमाइलो र गजबको छ र हरेक बिहिबार चाहिँ लाहुरेहरूको श्रम अभियानले एउटा गजबको चाहिँ परिवर्तन ल्याएको छ यहाँ। यो दृश्य गोर्खा चौतारी क्षेत्रको र उहाँहरूको ब्रिफिङ पछाडि अब श्रमदान सुरु भएको छ। यतिखेर कोही यतातिर गार्डनतिर हुनुहुन्छ, कोही तपाईँको ढुङ्गा बोक्न थाल्नु भएको छ। यसरी काम भइरहेको छ, यहाँ देखिरहनु भएको छ। ल यहाँ यता देखिरहनु भएको छ। यहाँनिर चाहिँ हाम्रो सुनिता दिदी लुकेर श्रमदान गर्दै हुनुहुन्छ है, भन्न नमिल्ने होइन।
श्रमदान भन्ने कुरो
ल दर्शक महानुभाव, यिनै विषयहरू राखेँ आज गोर्खा चौतारीको श्रमदानको बारेमा र कसरी श्रमदान हुन्छ, लाहुरेहरूको हरेक बिहिबारको श्रमदान को विषयमा र उहाँहरूको ब्रिफिङ र उहाँहरूको योजनाको बारेमा पनि जानकारी दिएँ। अडियोमा कस्तो सुन्नुभयो त्यो थाहा भएन र यिनै विषय र प्रसङ्ग राख्दै अब पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।